अन्तरिम सरकार भन्नाले के बुझिन्छ? अन्तरिम सरकार भनेको स्थायी सरकार हो जुन देश सङ्कटमा पर्दा वा पुरानो सरकार असफल हुँदा गठन गरिन्छ। यसले दैनिक प्रशासन चलाउने, शान्ति कायम गर्ने र नयाँ चुनाव तयारी गर्ने मात्र काम गर्छ। यसको अवधि छोटो हुन्छ र यो नेपालमा गठन भएको सरकार पहिलो अन्तरिम सरकार भन्ने होइन। यसअघि पनि खिलराज रेग्मीलाई अन्तरिम सरकार गठन गरी उहाँलाई चुनाव गर्न आग्रह गरिएको थियो र चुनाव सफल पनि भएको थियो। र सुशीला कार्की नै किन प्रधानमन्त्री? सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश थिइन्। इमान्दार, निडर र भ्रष्टाचार विरुद्ध कठोर छविको कारण युवाले उनलाई रोजेका हुन्। पार्टीसँग प्रत्यक्ष सम्बन्ध नभएकी निष्पक्ष मानिने भएकाले अन्तरिम प्रधानमन्त्री के को लागि उपयुक्त देखिन्छन्। उनी प्रधानमन्त्री बनेमा मुख्य कामहरू हुनेछन्: देशमा शान्ति र कानुन व्यवस्थापन कायम गर्ने, भ्रष्टाचारीको छानबिन, अस्थायी सरकार होसियतामा चुनाव गराउने तयारी गर्ने र अस्ति भएको जुन दुर्घटनाको छानबिन पनि गर्न उहाँले पाउनुहुनेछ। अन्तरिम सरकार गठन भए पनि संसद विघटन भएन भने सर्वोच्चको निकै नै ठुलो भूमिका हुन्छ र सर्वोच्चको भूमिका भनेको नेपालको पहिले पनि प्रधानमन्त्रीले संसद गलत तरिकाले विघटन गर्दा सर्वोच्च अदालतले संसद पुनः स्थापना गरेको छ। अदालतले संविधान विपरीत काम कदम चालेको भए प्रधानमन्त्रीलाई अस्वीकृत गर्ने र संसद फर्काउने वा नयाँ प्रधानमन्त्री नियुक्त गर्न आदेश दिन सक्छ। त्यसैले सुप्रिमले उल्टाइदिन्छ पीएमलाई भन्ने अर्थ हुन्छ। यदि प्रधानमन्त्री संविधान मिचे भने अदालतले त्यसलाई खारेज गरेर नयाँ बाटो देखाउँछ।